Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका नेता भीम रावलले भने एमसीसी इन्डो प्यासिफिक अन्तर्गतकै भएको दावी पेश गरेका छन्। एमसीसी अन्तर्गतको परियोजना स्वीकार गर्ने कि नगर्ने भन्ने विषय सत्तारूढ दलको महत्त्वपूर्ण मानिएको स्थायी समिति बैठकमै प्रवेश भएपछि यसबारे पक्ष र विपक्षमा बहस चर्किएको छ। बहसका क्रममा नेपालले एमसीसी स्वीकार गर्नुपरेमा यसमा राखिएका केही प्रावधान संशोधन गर्नुपर्ने धेरैजसो नेकपाका नेताहरूले सुझाव रहेको छ। नेकपाका नेता तथा स्थायी समिति सदस्य भीम रावलले यस्तो सुझावसहित प्रमाण पेश गरेका छन्। राहुलले नेकपा स्थायी समिति बैठकमा एमसीसीबारे लिखित सुझाव दिँदै भनेका छन्, मिलेनियम च्यालेन्ज कर्पोरेसन योजनाका सम्बन्धमा गरिने द्विपक्षीय सम्झौतामा भारतको सहमति लिनुपर्ने र सम्पूर्ण रूपमा अमेरिकी शर्तहरू थोपरिने कुराहरूलाई स्वीकार गर्नुपर्ने स्थिति छ। यो योजना र हिन्द प्रशान्त रणनीतिबीच कस्तो सम्बन्ध छ भन्ने कुरा स्वयं यी अमेरिकी नेताहरूको भनाइमा पुष्टि हुन्छ। नेता रावलले प्रमाणका रूपमा मे 14, 2019मा नेपाल भ्रमणमा आएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे राज्यले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो प्यासिफिक रणनीतिको अन्त्य महत्त्वपूर्ण थलानी भएको कुरा केही छानिएका पत्रकारहरूसँग अन्तर्क्रियामा कार्यक्रममा भनेको दावी गरेका छन्। राहुलले राज्यले भनेका अन्य कुराहरू प्रमाणका रूपमा प्रस्तुत गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसमा पछिल्लो पटक सतहमा आएका मुख्य चार विवाद छन्। पहिलो 14औं महाधिवेशनको कार्यतालिका, दोस्रो नेपाल विद्यार्थी सङ्घको महाधिवेशन आयोजक समिति गठन, तेस्रो तरुण दलको म्याद थप र कार्यसमिति विस्तार तथा चौथो विभाग गठन र बाँडफाँड रहेका छन्। यिनै चार बुँदामा असहमति राख्दै रामचन्द्र पौडेल पक्षले दुई कार्यसमिति बैठक बहिष्कार गरिसकेको छ। सोमबार बोलाइएको बैठक समेत बहिष्कार गर्न जनाइएको छ। पौडेललाई मनाउन देउवा पक्षले प्रयास गरिरहेको छ। उनलाई मनाउन सभापति देउवा घरमै पुगेका थिए भने पौडेल निकट प्रकाशमान सुयाँसँगै उपसभापति विवेन्द्र निधिले पटक पटक वार्ता गरेका छन्, तर सहमतिमा पुगेको छैन। दुवै पक्षले अडानलाई प्रतिष्ठाको विषय बनाएपछि समस्या साँगुरिने भन्दा झन फराकिलो बन्दै गएको छ। 14औं महाधिवेशनको कार्यतालिका पेश गर्नुपर्ने पौडेल पक्षको प्रमुख माग देखिएको छ। हाम्रो मुख्य माग कार्यतालिका ल्याउनु पर्ने हो, नआउँदासम्म बैठकमा सहभागी हुँदैनौँ, पौडेल पक्षीय केन्द्रीय सदस्य हृदयराम थामीले भने। महाधिवेशनको कार्यतालिका ल्याउन पर्नेमा गृह पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि छन्। संस्थापन पक्षले पार्टी महातका समिति र क्रियाशील सदस्यता समायोजनपछि मात्र महाधिवेशनको कार्यतालिका सार्वजनिक हुने बताइएको छ। गत प्रदेश सभा र प्रतिनिधि सभाका बेला काङ्ग्रेससँग एकीकरण गरेका नेपाल लोकतान्त्रिक फोरमका समिति र क्रियाशील सदस्यता समायोजनको काम सक्न राधेश्याम अधिकारी नेतृत्वको पार्टी केन्द्रीय निर्वाचन जिम्मेवारी दिएको छ। त्यसले काम सकेपछि महाधिवेशनको कार्यतालिका सार्वजनिक हुने सभापति देउवाले शनिबार पौडेललाई भेटेर बताएका थिए। देउवा पहिलो विभाग गठन गरेर आफ्ना मान्छे त्यहाँ सेट गर्ने रणनीतिमा छन्। आफूसँग रिसाएका व्यक्तिहरूलाई विभागको संयोजन र सदस्यको जिम्मेवारी दिएपछि फकाउन सकिन्छ भन्नेमा उनको बुझाइ छ। आफ्ना मान्छेलाई जिम्मेवारी दिएपछि कार्यतालिका ल्याउँदा 14 महाधिवेशन जित्ने आधार बन्ने देउवा समूहहरूको बुझाइ छ। पौडेल पक्ष भने यही हुन दिन चाहँदैनन्। पहिले कार्यतालिका ल्याएको खण्डमा महाधिवेशनको आचार संहिता लाग्छ र विभागहरू गठन गर्न मिल्दैन। विभाग गठन हुन नदिएपछि देउवासँग रिसाएको नेता आफ्ना पक्षमा आउने आकलन पौडेल पक्षको रहेको एक नेता बताउँछन्। महाधिवेशनको कार्यतालिका र समायोजनको काममा कुनै तारतम्य हुँदैन। महाधिवेशन भनेको निरन्तर प्रक्रिया हो, समायोजन प्राविधिक पक्ष हो। कार्यतालिका सार्वजनिक भएपछि पनि समायोजनको काम गर्न सकिन्छ। काङ्ग्रेस निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धित कानुनका आधारमा दर्ता भएको छ। त्यसका आधारमा अधिवेशन गर्नै पर्छ। दल सम्बन्धी कानुनमा राजनीतिक दलको प्रत्येक 4-4 वर्षमा अधिवेशन गर्नुपर्ने उल्लेख छ। फागुनमा यो कार्यसमिति 4 वर्ष पुग्छ। कार्यसमितिको बहुमतले विधान अनुसार 1 वर्ष म्याद थप्न सक्दछ। नेवी सङ्घमा सतहमा हेर्दा 32 वर्षे उमेर हदको विवाद देखिए पनि खासमा महाधिवेशन आयोजक समितिको संयोजक कसलाई बनाउने भन्ने नै विवाद हो। दुवै समूह आफ्नो पक्षका नेताहरूलाई संयोजक बनाउन किन चाहन्छन् भने महाधिवेशन हुने समय लम्बिएको खण्डमा यो संयोजक नै सङ्गठनको हर्काकर्ता बन्नेछ। त्यसैले 32 वर्ष उमेर हद नाघिसकेकालाई संयोजक बनाउनु दुवै पक्ष लागिरहेका छन्। नेविसंघको 11औं महाधिवेशनबाट निर्वाचित नैनसिंह महर नेतृत्वको कार्यसमितिले विधानमा उल्लेखित र वर्षको समयमा सकिएर दुई पटक म्याद थप्दा पनि अधिवेशन गर्न सकेन। यो समितिको 2 वर्षे कार्यकाल 2075 भदौ 2 गते सकिएको थियो। गत माघ 28 गते महरले पदबाट राजीनामा दिएपछि अहिलेसम्म नेविसंघ नेतृत्वविहीन छ। महरको राजीनामा दिएकै दिन स्वीकृत गरेको काङ्ग्रेसले अहिलेसम्म 12औं महाधिवेशन आयोजक समिति बनाउन सकेको छैन। तरुण दलकै 14औं महाधिवेशनबाट आएको कार्यसमितिको 3 वर्षे कार्यकाल 2 मङ्सिरमा सकिएको छ। पोखरामा 2073 कार्तिक 27 देखि 29 सम्म भएको महाधिवेशनमा 4 पक्षलाई बाँडेर 4 पदाधिकारी समितिमा बनाइएको थियो। 3 वर्षे कार्यकाल तिनै 4 पदाधिकारीले मात्रै गुजारे। गत भदौ 28 गते अध्यक्ष जितजङ बस्नेत र महासचिव भूपेन्द्रजङ शाहीले एकले अर्कालाई संगठनको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका छन्। अध्यक्ष बस्नेत देउवा र महासचिव शाही पौडेलको रोजाइमा बनेका हुन्। अहिले देउवा महासचिव शाहीलाई हटाएर महाधिवेशन गर्न म्याद 6 महिना थप्ने अडान लिइरहेका छन्। पौडेल भने शाहीलाई नै यथावत राख्न चाहन्छन्। देउवा भने महासचिव दिने तर शाही नहुने अडानमा छन्। पौडेल शाहीलाई नै बनाउनु पर्ने अडानमा छन्। देउवा अध्यक्षलाई काम गर्न बहुमत दिनुपर्ने अड्डी लिइरहेका छन्। तर पौडेल गिरिजाप्रसाद कोइरालाले फुटेको पार्टी एक भएपछि 2064 पछि नेविसंघ र तरुण दलमध्ये एउटाको नेतृत्व तत्कालीन देउवा पक्षलाई दिएर बहुमत पनि दिएको वृत्तान्त देखाउँदै त्यस्तै हुनुपर्ने बताउँदै आएका छन्। दुवै पक्ष आफ्नो अडानबाट पछि हट्ने पक्षमा देखिन्नन्। यसले समस्या समाधान हुन सकेको छैन। काङ्ग्रेस विधानमा महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र पार्टीका सबै विभाग गठन गरिसक्ने उल्लेख छ। 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित देउवाले आफ्नो 4 वर्षे कार्यकाल सकिन 2 महिना मात्रै बाँकी रहँदा विधानमा उल्लेख भएका 28मा 13वटा थपेर विभागको सङ्ख्या 41 पुर्याउने प्रस्ताव गत बिहिबारको केन्द्रीय कार्य समितिमा पेश गरेका छन्। पौडेल र सिटौला पक्ष विभागको सङ्ख्या बढाउन नहुने भन्दै बैठक बहिष्कार गरेका छन्। संस्थापन पार्टी केन्द्रीय कार्य समितिको सङ्ख्या 85मा 171 पुगेको त्यसै अनुसार विभागको सङ्ख्या बढाउनु पर्ने तर्क गरिरहेको छ। संस्थापनले पौडेल पक्षलाई महत्त्वपूर्ण 4 विभाग सङ्गठन, प्रचार, जनसम्पर्क र परराष्ट्र बाहेकका अरू रोज्न भनेको छ। बहुमत भनेको आफूलाई चाहिने तर्क संस्थापनले गरेको छ, जसका कारण नेपाली काङ्ग्रेसमा विवाद चुलिँदै गएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आइतबारबाट सुरु भएको नेकपाको स्थायी समिति बैठकमा दुवै अध्यक्षको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। कार्यकारी भूमिकाको जिम्मा पाएका प्रचण्डले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र पार्टीका वरिष्ठ नेतासँगै परामर्श गरेर लेखेको प्रतिवेदन भएकाले पार्टी र सरकारबारे उल्लेख गरिएका सीमा र कमजोरी अर्थपूर्ण रहेका छन्। 11 पृष्ठ लामो प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो दायित्व, राष्ट्रिय राजनीति परिस्थिति, पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा सरकारका कामहरूको सामान्य समीक्षा, उपनिर्वाचनको समीक्षा, सचिवालयका निर्णयहरूको अनुमोदन सम्बन्धी प्रस्ताव र पार्टीका आगामी कार्यक्रमका रूपरेखा गरी 7 विषय समेटिएको छ। प्रतिवेदनको तेस्रो बुँदा पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा र चौथो बुँदा सरकारका कामहरूको सामान्य समीक्षामा नेकपा र नेकपा नेतृत्वका सरकारका कमजोरी पनि औँलाइएको छ। साथै ती बुँदामा पार्टी र सरकारलाई प्रभावकारी कसरी चलाउन सकिन्छ भन्ने प्रस्ताव र सुझाव पनि छन्। प्रतिवेदन अनुसार पार्टी एकता प्रक्रियालाई पूर्णता दिन भएको ढिलाइ, पार्टीको अधिकार र व्यवस्थित प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङको अभाव हुँदा अहिले नेकपाको सङ्गठन अन्यलग्रस्त अवस्थामा छ। यसबारे प्रतिवेदनमा नेकपाको अर्को समस्यामा भनेका छन्, पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन्। पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्तिहरू बढिरहेका छन्। प्रतिवेदन अनुसार नेकपाको अर्को समस्या छ आलोचना, आत्मालोचना, राम्रो काम गर्नेलाई प्रोत्साहन, गल्ती गर्नेहरूलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशील कम्युनिस्ट पार्टीको निम्ति अनिवार्य विधि र प्रणालीको पालना भएको छैन। यस्ता समस्या हलका लागि विचार र विधिमा स्पष्टतासहित दृढ इच्छाशक्ति र सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने प्रतिवेदनमा प्रस्ताव छ। अहिलेको अवस्थामा सुधार गरी पार्टी एकतालाई सुदृढ गर्न भन्दै 8वटा विधि प्रतिवेदनमा अगाडि सारिएको छ। सरकारका कामहरूको सामान्य समीक्षा शीर्षकमा सरकारका काम कारबाहीबारे उल्लेख छ। यसमा कमी, कमजोरी र सुधारका लागि सुझाव छन्। प्रतिवेदन अनुसार लामो समयसम्म पार्टी समितिको अभावले न सरकारले गरेका राम्रा कामहरूको व्यवस्थित ढङ्गले जनतामा प्रचार हुन सक्यो, न सरकारलाई कमी कमजोरीबाट बचाउन पार्टीले नेतृत्वदायी भूमिका नै खेल्न सक्यो।
सरकारका कमी कमजोरीहरू प्रतिवेदनमा छ। संघीयताको प्रभावकारी कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्र अधिकार स्पष्ट पार्न आवश्यक कतिपय महत्त्वपूर्ण ऐनहरू अझै निर्माण हुन सकेका छैनन्। निजामती सेवासँग सम्बन्धित छाता ऐनदेखि नागरिकता सम्बन्धी ऐनसम्म बन्न ढिला भएको छ। गुठी विधेयकमा कमजोरी भएको र यसबाट शिक्षा लिनुपर्ने भन्दै प्रतिवेदनमा सरकारको कमजोरीतिर सङ्केत गरिएको छ। कुनै पनि विधेयक मस्यौदा गर्दा सरकारले यथासम्भव सम्बन्धित क्षेत्रका सरकारवाला र विज्ञहरूसँग राय सल्लाह लिनु जरुरी छ। प्रतिवेदन अनुसार राज्य सञ्चालनका निमित्त आवश्यक र संवेदनशील कैयौँ संवैधानिक र राजनीतिक नियुक्तिमा ढिलाइ हुनु सरकारको कमजोरी हो। यसका साथै कुनै पनि संवैधानिक र राजनीतिक नियुक्ति गर्दा समावेशी र समानुपातिक मान्यता आधारमा सन्तुलित मिलाउन नसकेकोतर्फ प्रचण्डले सङ्केत गरेका छन्। प्रतिवेदनमा सरकारको अर्को कमजोरीका रूपमा राखिएको छ सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सुरक्षाको क्षेत्रमा सरकारको प्रयास भइरहेको भए पनि खास प्रगतिको अनुभूति नभएको जनगुनासो स्थानीय स्तरदेखि केन्द्रसम्म सुनिन्छ। अन्तः सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणमा अझ प्रभावकारी कदम चाल्न जरुरी छ। सरकारले चर्को कमजोरीबारे प्रतिवेदनमा भनेको छ, तत्काल जनताले परिणाम देख्ने र राहत महसुस गर्ने ससाना काम र योजनामा सरकारको ध्यान कम जाने गरेको जनगुनासो छ। यसैगरी सरकारको कमजोरीको अर्को बुँदा छ दिनदिनै हुने गरेका दुर्घटना र जनघनको क्षति रोक्न नीति योजना र कार्यक्रम निर्माण एवं बजेट विनियोजनमा सरकारको ध्यान जान जरुरी छ। प्रतिवेदनमा यसबीचमा देखा परेका सीमा र कमजोरीलाई हटाएर निर्वाचनका बेला जनता समक्ष व्यक्त प्रतिबद्धता र घोषणालाई प्रभावकारी कार्यान्वयन गर्न संविधानको मर्म र भावना अनुसार कानुन बनाएर तीनवटै सरकारबीच समुचित समन्वय जोड दिएको छ। सरकारले अनेकौं जटिलता, चुनौती र प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि र वैदेशिक सम्बन्ध विस्तार जस्ता क्षेत्रमा सफलता हासिल गरेको प्रतिवेदनमा उल्लेख छ। 7वटा बुँदामा उनले सरकारका उपलब्धिहरूको व्याख्या समेत गरेका छन्। ढिलै भए पनि पार्टी एकताले पूर्णता पाएको छ। विभिन्न स्तरमा पार्टी समितिहरू क्रमशः क्रियाशील हुन थालेका छन्। आउँदा दिनमा पार्टी र सरकारका कामहरूबीचमा आपसी समन्वयमा सुधार भई दुवै प्रभावकारीमा वृद्धि हुने अपेक्षा समेत गरिएको छ। पार्टी एकता सुदृढ गर्नका लागि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8 बुँदामा प्रस्तावहरू राखेका छन्। उनले संगठनलाई सुदृढ बनाउन विचार र विधिमा स्पष्टतासहित दृढ इच्छा शक्ति र सङ्कल्पका साथ अघि बढ्नुको विकल्प नभएको पनि उल्लेख गरेका छन्। आइतबारदेखि जारी नेकपाको स्थायी समितिको बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। प्रतिवेदनमा पार्टी एकता सुदृढ गर्नुका लागि भनी पेश गरेको पहिलो बुँदामा नै मार्क्सवाद, लेनिनवाद, आधारभूत सिद्धान्तबारे आधारभूत र उपल्लो स्तरसम्म ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउनु जरुरी रहेको उल्लेख गरिएको छ। प्रतिवेदनमा पार्टीको स्कुलिङ र प्रकाशनलाई निकै महत्त्व दिएको छ। पार्टीको मार्गदर्शक सिद्धान्तको दर्शन तथा राजनीतिक अर्थशास्त्र एवं वैज्ञानिक समाजवादबारे व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने कामलाई पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। पार्टीका मुखपत्र तथा वैचारिक र राजनीतिक प्रकाशनको निमित्त प्रकाशन र वितरणमा प्रतिवेदनले जोड दिएको छ। सिंह पार्टी पंक्तिलाई तिनको अध्यक्ष र छलफलमा सरिक गराउने योजना बनाएर कार्यान्वयन गर्ने प्रस्ताव पनि प्रतिवेदनमा अध्यक्ष प्रचण्डले अघि सारेका छन्। पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित रहेको बैठकमा प्रचण्डले पेश गरेको प्रतिवेदनमा पार्टीका रणनीतिक लक्ष्य र तत्कालीन ठोस कार्यक्रमबारे पनि उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो। तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्दछ। यस्तै पार्टीका सबै कमिटिको विचार, विभाग, मोर्चा र संयन्त्रको कम्तीमा 3 महिनाको कार्ययोजना तयार पार्नुपर्ने प्रस्ताव प्रतिवेदनमा उल्लेख गरिएको छ। अध्यक्ष प्रचण्डले पार्टी र सरकार विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने र पार्टी नीति विपरीत भेला बैठक गर्ने काम पनि बन्द गरिनुपर्ने प्रतिवेदनमा उल्लेख गरेका छन्। सोमबारदेखि स्थायी समिति बैठकमा प्रतिवेदनमाथि छलफल सुरु भएको छ। यस्तै प्रतिवेदनमा पार्टी एकता प्रक्रियामा टुङ्गोमा नपुग्दा पार्टी संगठन अन्यलग्रस्त भएको अध्यक्ष प्रचण्डले प्रतिवेदनमा उल्लेख गरेका छन्। पार्टी संस्थागत छैन, पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्तिहरू बढिरहेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ, प्रतिवेदनमा भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी साता नेपालमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। भारतको दक्षिण क्षेत्रसहित विभिन्न स्थानबाट रिङ अफ फायरको रूपमा देखिने यो ग्रहण अत्याधिक हुँदा काठमाडौँबाट भने करिब आधा सूर्य चन्द्रमाले ढाकिएको देखिनेछ। पुस 10 गते बिहान 8 बजेर 22 मिनट जाँदा सुरु हुने सूर्यग्रहण 11 बजेर 31 मिनटमा सकिनेछ। खण्डग्रास सूर्यग्रहण अधिकतम भएको समयमा काठमाडौँबाट 48% सूर्य कालो देखिनेछ। पश्चिम नेपालबाट त्यो 51% हुनेछ। सूर्यग्रहण 2 घण्टा 47 मिनट 50 सेकेन्ड लाग्नेछ भने 10 बजेर 1 मिनटमा मध्य हुने अमेरिकी अन्तरिक्ष संस्था नासाले जनाएको छ। Saudi Arab, Qatar, Bharat, Indonesia, Guam र फिलिपिन्सबाट रिङ अफ फायर देखिनेछ, जसमा पुरै चन्द्र सूर्य पुरै सूर्यभित्र भए पनि सूर्य नढाकिने र वरिपरि प्रकाश देखिने बताइएको छ। चन्द्रमा पृथ्वीको कक्षामा परिक्रमा गर्दा सबैभन्दा पर शिरबिन्दु एपोजीमा पुगेको केही दिनपछि सूर्यग्रहण लाग्ने लागेको हो। त्यस समयमा आकाशमा चन्द्रको आकार सूर्यको भन्दा सानो भएको हुन्छ। यसको अर्थ चन्द्रले पुरै सूर्यलाई ढाकेको पृथ्वीबाट देखिँदैन, जसका कारण ग्रहण लागेको बेला पृथ्वीबाट सूर्यको परिधि निकै चम्किलो प्रकाश देखिनेछ। चिकित्सक तथा खगोलशास्त्रीहरूले नाङ्गो आँखाले ग्रहण नहेर्न सचेत गराएका छन्। नाङ्गो आँखाले ग्रहण हेरे आँखाको ज्योति गुम्न सक्ने वा आँखामा दीर्घकालीन समस्या आउन सक्ने, सूर्यग्रहण हेर्नका लागि विशेष प्रकारको सुरक्षित चस्मा लगाउनु पर्ने उनीहरूले बताएका छन्।